दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ काव्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कवि, लेखक, स्रष्टा, सर्जक, अध्येतासँग हामी संवाद गर्ने गर्छौँ। समग्रमा शनिबारको यो बसाई अक्षरसँग सम्बन्ध साइनो र अक्षरकै खेती गर्नेहरूसँगको सङ्गतमा हुने गर्छ। यसै क्रममा आज हामीसँग एकजना युवा कवि हुनुहुन्छ। यस वर्षको छन्द साधना युवा प्रतिभा पुरस्कारबाट सम्मानित कवि, जो चाहिँ छन्द तरङ्ग काव्यमा छन्द लेखनलाई प्रश्रय दिने गरी चलाइएको एउटा अभियान हो यो छन्द तरङ्ग, र यसले प्रत्येक वर्ष छन्दमा लेख्ने कवि, स्रष्टा, सर्जकहरूलाई सम्मान गर्ने गर्छ। यस वर्षको चाहिँ छन्द साधना युवा प्रतिभा पुरस्कारबाट सम्मानित एकजना कवि पुरुषोत्तम आचार्य हुनुहुन्छ। उहाँ चाहिँ मकवानपुरको हेटौँडामा रहेर काव्य लेखनमा सक्रिय हुनुहुन्छ। पेसाले शिक्षण, कविता लेखनमा एक हिसाबले छन्दमा एकजना अब्बल कवि, नयाँ पुस्तामा एउटा अब्बल पहिचान छ उहाँको। उहाँका कृतिहरू प्रकाशित छन्, चारवटा कृति प्रकाशित छन्। भोको मझेरी यो मुक्तक सङ्ग्रह 2068 सालमा प्रकाशित भएको कृति, मुटु र गीतहरू गीत सङ्ग्रह 2070 सालमा प्रकाशित भएको कृति, छैनौँ कसोरी तिमी यो ऊर्जा काव्य 2079 प्रकाशित भएको यो काव्य, त्यसै गरी खण्डकाव्य जुनेली 2080 प्रकाशित भएको यो खण्डकाव्य। पुरुषोत्तम आचार्य छन्दकवि आज हामीसँग हुनुहुन्छ। पुरुषजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मलाई लाग्छ केही समय अगाडि मकवानपुरको राक्सीराङमा आयोजना भएको एउटा कार्यक्रममा हामी भेट भएका थियौँ।
राख्छु।
आज तपाईँको त्यो कविताकै यात्राको क्रममा आज स्टुडियोमा हाम्रो संवाद हुँदैछ। तपाईँलाई धेरै धेरै स्वागत छ र सँगै यस वर्षको यो छन्द साधना युवा प्रतिभाबाट तपाईँ सम्मानित हुनुभएको छ, त्यसको लागि पनि बधाई।
धन्यवाद।
हामी कविताबाटै सुरु गरौँ।
हुन्छ, तिम्रो नाममा सुनौँ।
तिम्रो नाममा।
यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण युवाहरूको नाममा समर्पित कविता।
आहा
तिमी कलकलाई रहेको मुहाना, तिमी भरभराई रहेको जवाना, तिमी भित्र के छैन आँधी तुफान, तिमी रात फिर्ने सुनौलो बिहान, तिमी रात फिर्ने सुनौलो बिहान, तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी आसुरी बिम्ब सारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ, तिमी वर्गसँग सङ्घर्षको मार्ग खोला, तिमी बेइमानी सबै पत्र पोला, तिमी बेइमानी सबै पत्र पोला, तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी मैन जस्तो नगल्नु कहिल्यै।
आहा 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 आहा,
अन्तिम श्लोक। तिमी मैन जस्तो नगल्नु कहिल्यै, तिमी शैल बन्नु नढल्नु कहिल्यै, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौँसम्म बाँचे, तिमी सम्झनामा युगौँसम्म बाँचे, युगौँसम्म बाँचे।
कहिले आहा, कस्तो मिठो गुरुजी, कस्तो मिठो कविता वाचन गर्नुभयो। तपाईँको कवितामा कविताको भित्री तत्त्व र शक्ति जति छ वाचनमा पनि उत्तिकै त्यो माधुर्य छ होइन। त्यसैले त त्यो छन्दको शक्ति नै त्यही हो होइन। तपाईँलाई कस्तो लाग्छ छन्दको शक्ति के हो?
मलाई चाहिँ के लाग्छ भने कविता र छन्दको विषयमा भन्नुपर्दा छन्द चाहिँ लय भनेको, माधुर्य भनेको चाहिँ बाटोमा हिँडिरहेको मान्छेलाई टक्क अड्याएर आफूतिर तान्ने कुरा हो, रोक्ने कुरा हो।
रोक्ने कुरा,
अनि त्यो रोकेपछि त्यो मान्छेको मस्तिष्कमा कान मार्फत के हालिदिने भन्ने चाहिँ कविता मार्फत जानुपर्छ जस्तो लाग्छ।
कविताको कुरा। त्यो कस्तो मिठो जवाफ दिनुभयो। छन्दको त्यो लय सुर कोही मान्छेलाई ध्यान आकर्षण गराउने हो, आफूतिर तान्नु हो होइन।
हजुर,
तानेपछि अनि भित्र हालिदिने कुरा कविताको गुदी हो होइन। कति छन्दमा लेख्नुहुन्छ तपाईँ?
लेख्छु, 20-25 छन्दमा लेखिए छ होला, मैले ठ्याक्कै गनेको त छैन।
20-25 छन्दमा।
हजुर, शास्त्रीयमा, लोकमा पनि केही लेख्छु।
तपाईँका छन्दमै केन्द्रित भएका अब खण्डकाव्य नै भयो होइन, कविताको तयारी पनि होला।
हजुर,
पछिल्लो समयमा जस्तै छन्दमा लेख्नेहरू पछिल्लो समय युवा पुस्तामा त्यो आकर्षण एक हिसाबले त्यो बढेको देखिन्छ। कतै फेरि यसप्रतिको त्यो भनौँ न कतै त्यो तन्तु छुट्ने हो कि भन्ने चिन्ता पनि व्यक्त भएका देखिन्छन्। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
अब छन्दको कुरा चाहिँ के हो भने अघि पनि मैले अलिकति सङ्केत गरेँ, छन्द भनेको गुरुत्व हो, तान्ने कुरा भयो होइन। यो छन्दको सुरुवात त मलाई लाग्छ धेरै विद्वानहरूले धेरै कुरा भन्नुभएको छ। मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा चाहिँ हामीले ख्याल त गर्दैनौँ, तर म कहिलेकाहीँ छोरोलाई, मेरो म्याडम अलिक पर पढाउनुहुन्छ, सानो छोरालाई मैले सुताउँछु, निदरी दिदी आइदेऊ सानो भाइलाई सुताइदेऊ, निदरी दिदी आइदेऊ मिठो सपनी देखाइदेऊ। यो चिजले ऊ निदाइदिन्छ क्या, यो शक्ति छ नि त्यहाँ होइन।
शक्ति छ।
आमाले हामीलाई सानो बेला खुवाउनु भयो होइन, आज त अब डिभाइसहरू आएका छन्। सानो बेलामा कोखाइ कोखाइ हाम्मा भन्ने, आइजो चरी लैजा कान भनेर सुनाउनु भएको त्यो धेरै शक्ति छ नि। त्यसो हुनाले कवितामा पनि हामीले केही चिज दिने हो, कविता मार्फत दिने हो, तर लिनेले त्यो लिन ग्राह्य पहिला बनाउनु पर्यो होइन, लिन उसको लागि लिन तयार बनाउनु पर्यो।
दिने हो, बनाउनु पर्यो।
त्यो तयार बनाउने चिज चाहिँ छन्दको माधुर्य हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसो हुनाले पनि होला सायद पछिल्लो समय हुन त यो छन्दको महत्त्व त कहिले पनि घट्दैन। सृष्टि रौन्जेल, सृष्टि ज्ञवाली सर, रामप्रसाद ज्ञवाली सरले आदरणीय उहाँले भन्नुभएको छ, झरनाको गति छन्दमा छ, खोलाको गति छन्दमा छ, पृथ्वीको घुमाइ छन्दमा छ। हजुर हामी बसिरहेको यो बसाइमा पनि एक खालको छन्द छ, यो होइन, यो प्रकाशहरू यो वातावरणमा, यो पर्यावरणमा पनि एक खालको छन्द छ।
छन्द छ।
भनेपछि छन्द मुक्त कुरा त केही हुँदैन होइन। त्यो छन्दलाई हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा छ।
जीवन आफैमा एउटा छन्दपूर्ण छ, छन्दमा छ होइन। बेछन्दको कुरा केही पनि हुन्न र यदि त्यो भयो भने त्यो निरस हुन्छ होइन।
एकदम।
जस्तै हाम्रो धर्मशास्त्र, वेद, पुराण, हाम्रो जति पनि हाम्रो पूर्वीय दर्शनका काव्यहरू छन्, हामीलाई जीवनको लय सिकाउने हाम्रा जति पनि कुराहरू छन् सबै छन्दमै छन्। हामी छन्दबाट विमुख हुन सक्दैनौँ। हामीले जानेर नजानेर छन्द प्रयोग गरिरहेका छौँ। मात्रै लेखनमा त्यो प्राविधिक विषयमा कसरी गर्ने भन्ने कुरा फरक कुरा रह्यो। अर्को एउटा कवितामै छौँ।
एउटा कविता यो समस्त दलित दाजुभाइ दिदीबहिनीहरूप्रति समर्पित, त्यो उहाँहरूको संवेदनाले अलिक बढी दुखेर लेखेको कविता, यद्यपि म बाहुनको छोरो होइन, दलित सौन्दर्यको मानसिंह विश्वकर्माको घोषणा शार्दुल विक्रीडित छन्दमा छ।
मानसिंह विश्वकर्माको घोषणा। आहा आहा
मैले आरनको पूजा गरिदिँदा कसको पूजा रोकियो, मैले हम्मरको कला भरिदिँदा कसको घडा पोखियो, मैले स्व पहिचान खोज्न उभिँदा कसको जनै तोडियो, मैले माथा उठाउने सफरमा कसको टुपी काटियो, मेरै सिप नभई हरेक घरको बल्दैन चौको चुलो, मेरै जीवनको खलाती नघुमी बग्दैन गैरी कुलो, मेरो यही तनको सुगन्ध पसिना फैलन्छ बस्तीभरि, मेरै धड्कनको तरङ्ग बटुली गुन्जिन्छ बाजा पनि, मेरा रक्तनली भएर बहने एउटै न हो त्यो खुन, कहिले देखि यहाँ सीमा सुरु भयो मान्छे अछुतो हुन, मैले मानिस नै बनु भनिरहे मान्छे सिमानाभरि, थोत्रा बन्धनको विचार बदलौ वैषम्य चिर्ने गरी, बान्ता गर्दछ जो अराजक यहाँ जातीय आगो भनी, चुस्ने कोसिसमा अझै पनि छ त्यो किर्ना जुका झै बनी, थेग्नै भार भयो विभेद अनि पो आगो समात्दैछु म, साह्रै मार पर्यो रूढी नियमको अस्तित्व लड्दैछु म, तिम्रा आँगनदेखि भित्र भुइँमा कुन ठाउँ भेटिन्न म, तिम्रा स्वत्तर घाँस दास वनमा कुन ठाउँ देखिन्न म, तिम्रा पूर्वजदेखि सन्तति सबै पर्छन् ममै निर्भर, तिम्रो जीवनको समस्त पलमा कहिले म आउन्न र।
आहा, चुलो इकुलो।
अन्तिम श्लोक। छाडी पिट्न यहाँ फलाम घनले मस्तिष्क पिट्दैछु म, बोकी यही हतियार चेतयुगको संसार फेर्दैछु म, जसले रोक्दछ यो विचार उसमा बारुद पड्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म, सावा ब्याज गरी हिसाब अघिको बोकेर फर्कन्छु म।
आहा, कति मिठो।
धन्यवाद।
मानसिंह विश्वकर्माको घोषणा, कस्तो मिठो कविता।
घोषणा।
तपाईँको कवितामा त्यो शक्ति चाहिँ त अब पाठकले, श्रोताले, दर्शकले आफैले बुझ्नुहुन्छ, बोध गर्नुहुन्छ होइन। यसमा कविता छन्दमा लेख्न थुप्रै मान्छेहरूलाई चाहना हुन्छ, तर त्यो सजिलो कुरा पनि होइन, किनभने यसका छुट्टै विधान छ, मात्रा छ। यसलाई छन्दमा अट्याउनको लागि यससँग राम्रो दखल र ज्ञान पनि हुनुपर्छ। त्यसको लागि संस्कृत पृष्ठभूमि भएकाहरूलाई त्यो अरू सजिलो हुन्छ। तपाईँको पनि संस्कृत पृष्ठभूमि हो?
मैले विद्यालय तहमा केही संस्कृत पाठ्यपुस्तक पढ्ने कुरा चाहिँ भयो 7-8 कक्षासम्म, त्यसपछि त पढ्न पाइएन। मेरो संस्कृतमा राम्रै अङ्क पनि आउँथ्यो। त्यो छुट चाहिँ मलाई ऐतिहासिक रूपमा म ब्राह्मणको छोरो भएर जन्मनुमा थियो, त्यस कारणले पाएको भन्ने मलाई लाग्छ। त्यो सँगसँगै घरमा रुद्रीका किताबहरू, चण्डीका किताबहरू, विभिन्न धार्मिक किताबहरू केही अध्ययन गर्ने कुरा। अनि अर्को कुरा चाहिँ मेरो आमाले, मैले ऊर्जा काव्य आमाको नाममा लेखेँ पनि, आमाले श्लोकहरू गुनगुनाउनुहुन्थ्यो, दुःखका कुरा, केही कुराहरू। बाले पनि श्लोकहरू गुनगुनाउनुहुन्थ्यो, रामायणका महाभारतका केही प्रसङ्गहरू, केही त्यो श्लोकहरू। त्यति बेला सिलोक भनिन्थ्यो कि विवाहमा जन्ती जाँदाखेरि सिलोक भन्ने चलन थियो।
सिलोक।
अनि म सानो थिएँ, अरूले भने सुन्थेँ, बाले सुनाउँथ्यो, भन भन भन्नुहुन्थ्यो, हौसेर भन्थेँ कहिलेकाहीँ होइन। अनि त्यो प्रसङ्ग हुँदै हुँदै गयो। विद्यालय तहमा चाहिँ मेरो एकजना आदरणीय गुरु जितेन्द्र नेपाल, उहाँले मलाई त्यो छन्दको मोहनीमा ल्याउनको लागि चाहिँ विशेष योगदान, छन्दको कविताहरू विद्यालय तहको पाठ्यपुस्तकमा सबै राखिन्थे त्यति बेला। अहिले चाहिँ मुक्त छन्द कविता पनि राख्न थालियो।
थालियो।
अनि त्यो छन्दको कविता जसले राम्रोसँग वाचन गर्छ त्यसलाई म यो सबै कक्षाबाट एक एक रुपियाँ उठाएर 50 रुपियाँ पुरस्कार दिन्छु भन्नुहुन्थ्यो।
आहा,
त्यो पुरस्कार जित्ने अवसर चाहिँ सधैँ मलाई हुन्थ्यो।
सधैँ तपाईँले होला होइन?
त्यो जग जग हुँदै हुँदै अरू विभिन्न कुराहरू अब मेरो समाज परिवार रह्यो, आमा बा गुरु लगायत।
सङ्गत पनि,
त्यस पछाडिको अब आफ्नो चासो पनि भनौँ न, त्यो चासोले पनि तान्ने कुरा भयो नि होइन।
चासो पनि तान्ने कुरा भयो।
मेरो अलिअलि म गाउँथेँ, गीत गाउँथेँ, अनि गीत गाउने भएको हुनाले छन्द कविताप्रति, गीत र छन्द कवितामा अलिकति त्यो टाइमिङको कुरा, मिटरको कुरा होइन, लयको कुराहरू अलिक मिल्ने भयो। त्यस पछाडि अनि मेरो त्यो छन्द लेखनको अभ्यास अलिक बढ्न थाल्यो।
कतिको गाह्रो गाह्रो कुरा हो
अब संसारमा कति महान महान मान्छेहरूले कति गाह्रा सङ्घर्ष काम गरेका छन्, त्यो त अब केही भाषाको केही अब अलिकति सुरु सुरुमा त गाह्रो हुन्छ, तर हामीले इच्छा शक्ति भएर गऱ्यौँ भने सकिन्छ।
गरेका छन् है। अभ्यास र साधनाको कुरा।
भाषिक खेल हो त्यो, साधनाको कुरा हो। साधना गुनगुनाउँदै लेख्यो भने चाहिँ अझ मलाई छन्द सिक्ने भाइ बहिनी या साथीहरूलाई मेरो अनुरोध चाहिँ के छ भने छन्दको सूत्र नियम सिकेर छन्द लेख्न थाल्नुभन्दा तपाईँले गुनगुनाउँदै लेख्दै जानुहोस्, तपाईँको फ्रेममा त्यो आफै आएर बस्छ, त्यो शब्दहरू आफै तपाईँको छन्द खोज्दै शब्द आएर पसिदिन्छ होइन, त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
पछिल्लो समय आइहाल्छ आफै बस्छ। तपाईँसँग त कुराभन्दा कवितै सुनौँ जस्तो लाग्छ। तपाईँले काव्य, कविता र छन्दको शक्ति तपाईँले एउटै सेन्टेन्समा मलाई जवाफ दिनुभयो, एउटै शब्दमा जवाफ दिनुभयो। अर्को कविता सुनौँ।
हस्, एउटा यो इन्दिरा छन्दको,
कुन छन्द?
इन्दिरा आह्वान,
इन्दिरा छन्द। आह्वान।
यो आमाले सानोमा गोपिनी गीत भन्ने सुनाउनुहुन्थ्यो कि, त्यो यो छन्द रहेछ भन्ने मलाई पछि थाहा भयो होइन।
ए ए थाहा थिएन।
छन्द थाहा थिएन तर मलाई त्यो लय आउँथ्यो होइन, त्यसरी लेखेको आह्वान सम्पूर्ण किसान ज्यामीहरूप्रति समर्पित, जसले हाम्रो पेट अहिले म तपाईँसँग कुरा गर्न सक्ने बनाइदिनु भएको छ, मेरो पेट भरिदिनु भएको छ, यी कपडा लाएर आएको छैन उहाँहरूलाई।
आहा,
उठ किसान हो खेतबाट नै, जुट कडा बनी एक गोल भई, सब दलालले रीतियो खलो, श्रमिकको यसै हुन्न है भलो, गति छ दुःखको अन्धकारमा, चहक छैन तिम्रो मुहारमा, किन छ जीर्ण यो जिन्दगी सधैँ, बुझ विचारले सोच मग्न भई, जमिन जोत्दछौ पौरखी बनी, रगत रोप्दछौ कर्मले खनी, तर नि आँसुमा डुब्दछौ किन, जफत मूल्यको जफत मूल्य भो देहको खुना, सलह सल्किँदै गाछ गाउँमा, सजग बन्नु है पाउ पाउमा, फसल जोगिने छाट छैन है, घुन पसिसक्यो भित्र भित्र नै।
भलो।
श्रम छ सोसिँदो भाग्य भन्छ को, विविध रूपमा खोसिरहेछ जो। गरिब पार्छ को राज्य नै यहाँ, श्रमिक कृषक मार्छ को राज्य नै यहाँ। अन्तिम श्लोक। अब त मौनता तोड्नु पर्छ है, श्रमिक मुक्तिमा भिड्नु पर्छ है। जनमिले यहाँ के हुँदैन र, जगत यत्तिकै हुन्न सुन्दर, जगत यत्तिकै हुन्न सुन्दर।
किसानको एउटा विद्रोहको गीत हैन? तपाईलाई जसरी छन्दप्रतिको त्यो आकर्षण र मोहमा डोराउने काम तपाईँका शिक्षकले गर्नुभयो, तपाईँ आफै शिक्षक, तपाईँका विद्यार्थीहरूलाई यो एउटा यो हस्तान्तरणको प्रक्रिया पनि हो, कसरी सिकाउनुहुन्छ यसप्रति उनीहरूमा चाहिँ त्यो रुचि चाख जगाउनको लागि तपाईँले काम गर्नुहुन्छ होला?
विद्यालयमा हुन्छ, विद्यालयमा पाठ्यपुस्तकमा भएको कविता मार्फत या अन्य कुरा मार्फत
अतिरिक्त गतिविधि क्रियाकलापहरू।
विद्यार्थीलाई छन्दमा यहाँले राख्नुभएको कुरामा चाहिँ गति यति लयको कुराहरू बिस्तारै होइन, गति भनेको हाम्रो चाल, अनि यति रोकावट भयो, अनि त्यसमा स्वर भर्ने कुरा, यो तिनवटा कुरा मिल्ने त हो नि छन्दमा त होइन। छन्दले यो तिनवटा कुरालाई विशेष पछ्याउँछ। विद्यार्थी भाइ बहिनीहरूलाई गर्ने गतिविधिहरूमा यो गति यति लय चाहिँ हामीले जीवनका हरेक कुरा मिलाउनुपर्छ है होइन, कवितामा मात्रै होइन अरू कुरामा पनि। कविता लेख्ने सन्दर्भमा चाहिँ तपाईँले गति यति लय। अनि अर्को कुरा चाहिँ सुरुमा सिक्दाखेरि चाहिँ हामीले जटिल खालका अलि अलि अलिक गाह्रा गाह्रा लामा लामा भन्दा सरल खालका एउटै गणमा लेखिने खालको, जस्तो भुजङ्ग प्रयात होइन, अनि स्रकबिणी, यस्तै यस्तै यस्तो खालको सजिला अलि अलि छोटो छोटो आकारका सजिला खालका छन्दहरू सिकाइयो भने चाहिँ अलिक सहज हुन्छ। म त्यो कुरामा अलिक बढी जोड दिन्छु।
जस्तै यसमा चाहिँ पुस्तान्तरण, पुस्ता बीचको अन्तर कस्तो छ? यो हामीले विशेष गरेर छन्द लेखनमै केन्द्रित छौँ होइन? पाको पुस्ता, समकालीन पुस्ता अनि नयाँ पुस्ता बीच चाहिँ कतिको यो डोरी मजबुत छ?
त्यो चाहिँ पक्कै पनि यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो। अघिल्लो पुस्ताले छन्दमा लेख्नुभयो, त्यो पुस्ता त लगभग छन्दमय नै थियो त्यति बेला होइन। छन्दमा काव्य भनेकै छन्द, छन्द भन्ने थियो।
काव्य भनेकै छन्द, कविता भनेकै छन्द, कविता
त्यो यद्यपि त्यो होइन, मुक्त छन्दको पनि कविता हुन्छ, त्योभित्र पनि अन्तरछन्द, त्यसको अन्तर्प्रवाहहरू हुन्छ होइन। बाह्य आकारमा चाहिँ शास्त्रीय छन्द कविताहरूलाई हामी बुझ्छौँ। अघिल्लो पुस्ताले छन्दमा कविता लेख्नुभयो, शास्त्रीय छन्दका कविताहरू धेरै हामीले पढ्यौँ पनि होइन। अनि अब त्यो सिको सङ्गठित रूपमा अभियान प्रयास गर्ने काम चाहिँ अब केही भएका छन्। त्यो समयमा उहाँहरूले जे जति गर्नुभयो त्यस पछाडिका हाम्रो रामप्रसाद सर, देवी नेपालहरूले सरहरूले पनि त्यो अभियानै चलाएर त्यो गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
हाम्रो हेटौँडामा पनि मेरो मित्र हुनुहुन्छ दिपक गौतम, उहाँ त्यो नवसर्जक चौतारी होइन, साहित्य चौतारी नेपालको संरक्षक परिकल्पनाकार पनि हुनुहुन्छ। उहाँले पनि विभिन्न श्रृङ्खलाहरूमा यो लोक तथा शास्त्रीय छन्दको प्रशिक्षणात्मक कार्यक्रमहरू रहेर त्यो अभियानै चलाइरहनु भएको छ। त्यसरी अगाडि बढिरहेको छ अनि छन्दप्रति रुचि पनि भइरहेको छ। एउटा कुरा मलाई यहाँ भन्न मन लागेको कुरा चाहिँ के छ भने अघिल्लो पुस्ताले छन्दलाई नीति, नैतिकता अनि यो प्रकृति पर्यावरण अनि अलि आदर्शका कुराहरूमा अलि बढी जोड गरेर त्यता लेख्नुभयो। समाज, त्यहाँबिचको वर्गको कुरा, मानिसको जीवनको कुरा, पेटको कुरा, शिक्षाको स्वास्थ्यको कुरा, त्यो छन्दको कवितामा अलिक कम आयो क्या। अनि त्यसो भएको हुनाले पनि त्यो चाहिँ अलिकति एउटा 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 खालको चेतना अथवा एउटा खालको सोच दृष्टिकोण भएको मान्छेहरूको मात्रै हो कि क्या हो भन्ने कुरा नि रह्यो कि भन्ने लागेर म चाहिँ त्यो चिजभन्दा अलिक फरक गर्न सकिन्छ कि जनताको कुरा नि त यहाँ हाल्न सकिन्छ नि त होइन। जनताका दुःखका कुरा छन्, भोगाइका कुराहरू छन्, उनीहरूको त्यहाँबाट निसासिरहेको कुराबाट मुक्ति हुने कुरा छ, त्यो कुरा पनि लानुपर्छ भन्ने कुरामा चाहिँ केही साथीहरूले गरिरहनु भएको छ, म पनि त्यो गरिरहेको छु।
कुराहरू छन्। विभिन्न ठाउँमा सञ्चालन भएका गुरुकुलहरूमा पनि होइन, जहाँ चाहिँ संस्कृत कक्षा पाठशालाहरूमा पनि यो छन्दलाई सिकाइन्छ होइन, छन्दमा हामी पाउँछौँ त्यस्तो होइन, जो चाहिँ यो छुटेको नि छैन, टुटेको नि छैन, यो छ, चलिरहेकै छ होइन।
हो, हजुर,
तपाईँ जस्तै कसैको वियोगमा मान्छेहरूले शोक काव्य लेख्छन् होइन, जस्तै माधव घिमिरेको गौरी शोक काव्यकै रूपमा परिचित छ, त्यस्ता थुप्रै काव्यहरू छन्।
गौरी।
तपाईँले मातृवियोगमा ऊर्जा काव्य भनेर यसमा कसरी कसरी लेख्नुभयो?
त्यसको चाहिँ के भयो भने आमा जानुभयो, एक दिन त जानुपर्छ। आमा गएपछि मैले त्यो भूमिकामा पनि अलिकति लेखेको छु। अब मलाई त जमिन भाँसिएको जस्तो लाग्यो, आकाश खसेको जस्तो लाग्यो। फेरि जब म रुँदा रुँदा बिउजेँ नि, आकाश पानी परेपछि छ्याङ्ग हुन्छ नि, त्यसपछि फेरि सफा देखिन्छ नि। अनि मैले सोचेँ आमा त बित्नु भएको होइन रहेछ, आमाको स्थूल शरीर चाहिँ छैन, तर हजुरसँग म बोलिरहेको छु, मेरो आवाजमा आमा बाँचिरहनु भएको छ।
छैन,
हजुरले मलाई यहाँ बोलाएर यो टेलिभिजन मार्फत लाखौँ दर्शकहरूको माझ मेरो विचारलाई, मेरो कविता दृष्टिकोणलाई पुर्याइदिनु भएको छ। त्यहाँ मार्फत मेरो आमा त्यहाँ पुगिरहनु भएको छ होइन। मैले सास फेरिरहेको छु, मेरो यो सासमा, मेरो धड्कनमा, मेरो दृष्टिकोण, मेरो यात्रा र गन्तव्यमा, मैले गर्ने कर्महरूमा आमा बाजिरहनु भएको छ भने आमा त मर्ने चिज होइन रहेछ। आमा त हामीलाई ऊर्जा भरेर धारिलो बनाइदिने चिज पो हुँदो रहेछ त। बिउ, एउटा मकैको बिउ हामी रोप्छौँ, त्यो बिउ कुहिएको देखिन्छ, तर त्यो बिउले हजार बिउ जन्माइरहेको हुन्छ। आमा त त्यस्तो चिज हो।
जन्माइरहेको छ।
त्यस कारणले आमा त कहाँ छैनौ भन्नु मैले तिमीलाई, तिमी कसरी छैनौ, तिमी त हर ठाउँमा छौ नि भनेर, छैनौ कसरी तिमी भनेर 5 श्लोक लेखेको थिएँ मैले।
केही अनुच्छेद यहाँ पढ्नु
म त्यसको बीज कविता भनौँ, त्यो ऊर्जा काव्यको बीज कविता।
हस्, बीज कविता।
आमा यो जहाँबाट होइन, म आमालाई फेरि एकपल्ट सम्झन चाहन्छु। आँखा खोल्दछु दृश्यभित्र मधुरो, देखिन्छ तिम्रै छवि। आँखा चिम्लन पुग्छु स्वप्नपुरमा, झुल्किन्छ तिम्रै रवि। तन्द्रामा पनि झुल्दछौ नयनमा, निद्राभरि छौ तिमी। आफ्नै लोचनै झिकेर म भनौँ, छैनौ कसरी तिमी। फोक्सो श्वास प्रश्वासको सफरमा, निश्वास तिम्रै छ नि। छातीभित्र कता कता लहरमा, आभास तिम्रै छ नि। अन्तर प्राण चलाउने हृदयको सञ्जीवनी हौ तिमी। आफ्नै सास खिचेर आज म भनौँ, छैनौ कसरी तिमी।
कसरी तिमी,
भाका श्लोककी छन्द ताल लयमा, त्यही नाद नै खुल्दछन्। बाणी शब्द र गीत सात सुरमा, झङ्कार त्यही घुल्दछन्। सारा राग रसाउने सुरसिलो, प्यारो गला हौ तिमी। आफ्नै कण्ठ थिचेर आज म भनौँ, छैनौ कसरी तिमी।
कसरी तिमी,
तातो स्पन्दन हुन्छ भित्र मुटुमा, त्यही आँत न्यानोली। बग्छन् रक्त नसा नसा सकलमा, धड्कन तिमी धड्की। राख्ने जीवित ज्यान भित्र मुटुको, नाभि जरा हौ तिमी। आफ्नै हृदय यो थिचेर म भनौँ, छैनौ कसरी तिमी।
कसरी तिमी,
बाटो खोज्दछ पाउ हिँड्नु छ भने, तिम्रै उज्यालो पथ। तिम्रै इन्धनबाट दौडिरहने यो जिन्दगीको रथ। यात्रा लक्ष्य बताउने शिखरको गन्तव्य नै हौ तिमी। आफ्नै लक्ष्य भुलेर आज म भनौँ, छैनौ कसरी तिमी। एउटा श्लोक राख्छु। पोल्दा च्वास डराउने जलनको आथा भरी छेउ तिमी।
लाग्दा ठेस कराउने हृदयको ऐया भरी छेउ तिमी। दुख्ने जीवन अंश अंशभरिको अभ्यर्थना हौ तिमी। प्यारो अंश भुलेर आज म भनु छैनौ कसोरी तिमी।
कसरी तिमी।
धन्यवाद।
शार्दुल विकृत छन्द
हजुर,
यो असाध्यै श्रवणप्रिय मानिन्छ यो छन्दमा, हैन? तपाईँका कविताहरू रसभरी जस्तै छन्, जसरी त्यो पुरै रसले भरिएको हुन्छ, हैन?
धन्यवाद।
काव्यिक चेत, सन्देश, भाषाको लालित्य असाध्यै सुन्दर छ। तपाईँको यो काव्य यात्रा, तपाईँको लेखन, तपाईँको यो साधना निरन्तर रहोस्, हाम्रो शुभेच्छा र सदिच्छा छ। हामी यो छोटो भेटघाटमा केही कविता सुन्यौँ, अन्तमा कुनै एउटा फरक छन्दको कवितासहित बिदा हुनुपर्छ।
एउटा म हेर्छु है, अलिकति समय लाग्ने हो। फरक फरक छन्दको होइन त,
कवि केही छैन, जुन जुन भए पनि हुन्छ, तपाईँलाई आउँदो छ भने जुन भए पनि केही फरक पर्दैन। कवि पुरुषोत्तम आचार्य आज हामीसँग हुनुहुन्छ, युवा कवि।
एउटा कविता सुनाउँछु। यो अलिकति छन्द चाहिँ शार्दुल विकृति रहेछ, मैले अहिले ठ्याक्कै भयो।
ठिक छ, केही छैन, केही छैन।
यो दिदीबहिनीहरू यो सौन्दर्य चेतनासँग सम्बन्धित छ।
हस्,
कविताको शीर्षक योग मायाको प्रश्न मिस नेपाललाई।
योग मायाको प्रश्न।
मिस नेपाल।
हस् हस्।
छाती 36 इन्चको सुरशिला गर्दैछ को मापन, पुट्ठा पुष्ट स्वरूपको कुटिल भई गर्दैछ को अङ्कन। आँखाका गहिरा तलाउ बिचमा को बस्छ घैला भरी, बुझ्दैनौ कि बुझेर मग्न मन छेउ नेपाल हे सुन्दरी। चिट्टे कम्मर मार्गमा फनफनी घुम्दैछ कसको रथ, थुन्दै चेतन मूलको रस झिकी घोल्दैछ को सर्वत। सिङ्गो देह बनाउँदैछ कसले सौन्दर्यको साधन, बन्दैनौ कि सचेत मानव झै हे सुन्दरी लौ भन। बिक्री वस्तु समान आज कसले गर्दैछ विज्ञापन, तोक्दै मूल्य बजारमा दिन दिनै लुट्दैछ को यौवन। नौला दास बनाउँदैछ कसले चल्नै नसक्ने गरी, खोज्दैनौ कि गमेर सार्थक स्वयं अस्तित्व हे सुन्दरी। आँखाका रमिताली झिलिमिली रोमाञ्चले लोभिँदा, बत्तीका पुतली जले सरी कयौँ जल्छन् त्यसै झुम्मिँदा। आफ्नै खाडल खन्नु के मगजले धिक्कार पर्ने गरी, राख्दैनौ कि दिमागमा समझयो आजन्म हे सुन्दरी। नारी मानव मुक्ति बन्न नदिने सत्ता छिचोल्दै थिए, सिङ्गो सृष्टि दबाउने विषमती काँडा छिमल्दै थिए। हाने फाल बुझी बुझी अरुणमा नारी उतारौँ भनी, तिम्रो चेत अझै खुलेन किन हो भन्देऊ न हे सुन्दरी। अन्तिम श्लोक। खुल्ला छैन विचारको जग भने सौन्दर्य नै के रह्यो, आफै बन्धनबाट मुक्त नभए चर्चा भए के भयो। बन्दैछौ अपराजिता यदि भने सङ्कल्प आजै गर, गन्धा फोहर दृष्टिकोण बदली आशा उज्याला भर, गन्धा फोहर दृष्टिकोण बदली आशा उज्याला भर। धन्यवाद।
मिठो कविता पुरुषोत्तमजी, तपाईँसँग अर्को कुनै बसाइ मैले साँची राखेँ।
अर्को कुनै बसाइमा भेटौँला फेरि यस्तै कवितासँगै। आजको लागि हामी बिदा हुनुपर्ने बेला भएको छ। तपाईँको काव्यिक, तपाईँको लेखन यात्रा यस्तै तीव्र रफ्तारमा अगाडि बढोस्। शुभेच्छा, सदिच्छा, शुभकामना।
धन्यवाद सर, मलाई पनि यो टेलिभिजन मार्फत लाखौँ आम जनसमुदायसम्म पुर्याइदिनु भएको छ, मेरो आवाजलाई पुर्याइदिनु भएको छ, मेरो रचनालाई पुर्याइदिनु भएको छ र यो जो टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकहरू हुनुहुन्छ तपाईँहरू सबैलाई यो कविताबाट तपाईँहरूको जीवनलाई केही प्राप्त हुन, तपाईँहरूको समय मैले धेरै लिएको छु, केही प्राप्त हुन सक्यो भने मैले आफूलाई सार्थक ठानेछु। धन्यवाद।
हस् हस्। हामीसँग युवा कवि पुरुषोत्तम आचार्य हुनुहुन्थ्यो। उहाँसँगको यो काव्यिक संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।